मोगोक विपश्यना तालिम शिक्षा वा धर्म देशना आज कति दिन भयो? अब कति दिन रह्यो? 7 दिन रह्यो। र सम्मा दिट्ठी चाहिँ कतिवटा रहेछन्? दिन त आउँछ, सम्मा दिट्ठी चाहिँ सम्मा दिट्ठी कतिवटा भनिसक्यो? कम्म सकत सम्मा दिट्ठी, जान सम्मा दिट्ठी। केटी उडेरै जानुहुन्छ होला कुर्सी नागेर। कम्म सकत सम्मा दिट्ठी, जान सम्मा दिट्ठी, यिनी दुईटा भयो। विपश्यना सम्मा दिट्ठी भन्ने कुरा चाहिँ एकछिन देशना गरेर हुने कुरा होइन। हुन त एकछिन देशना गरे पनि हुन सक्थ्यो, तापनि बुझ्न सक्नु पर्यो। भगवानको पालामा कोही अब 1 लाख कल्प पारमीधारीहरू हुनुहुन्छ, ठुल्ठुलो पारमी तेज भएका, ज्ञान तेज भएका व्यक्तिहरूले एउटै देशनाले पनि छर्लङ्ग बुझ्न सक्नुहुन्थ्यो। र अहिले दिन प्रतिदिन कल्प, अहिले यो घट्दो कल्प भएकोले गर्दा मनुष्यहरूको आचरणहरू बिग्रिँदै गएको छ। आचरण बिग्रेकाले आयु घट्दैछ, रोग व्याध बढ्दैछ, क्लेश बढ्दैछ। अहिले दुर्बल भएको क्लेश पनि बलियो जस्तो भइरहेको छ। दुर्बल भएको क्लेश पनि कस्तो छ? दुर्बल भएको क्लेश पनि बलियो जस्तो भइरहेछ। र असली बलियो त ज्ञान हो, तर अहिले के बलियो भएछ? हुन त भगवानले क्लेशलाई त बहुत दुर्बल छ भन्नुभएको छ। क्लेश दुर्बल हो। अहिले बलमा क्लेशलाई बल बताउनु भएको छैन। बल कति छन्? बल कति छन्? 5वटा भन्नुहोस् त। श्रद्धा बल, सती बल, विरिया बल, समाधि बल, प्रज्ञा बल। यिनी 5वटा हुन्। श्रद्धा बल, सती बल, विरिया बल, समाधि बल, प्रज्ञा बल। 5वटा बलमा अहिले यिनी बल नै भएन भन्ने व्यक्तिलाई क्लेश गएर बल भइदिन्छ। वास्तवमा भगवानले क्लेश त दुर्बल हो। अबलानं बलियन्ति मदन्तेन परिसया ततोनम दुःखम अन्वेति नावम भिन्नमिवोदकम। भगवानले यो कामसूत्रमा अबलानं बलियन्ति अरे अबलानं बल नभइएका काम क्रोध लोभ मोह माया आदि दृष्टि क्लेशहरू बलियन्ति, जसमा श्रद्धा बल, सती बल, विरिया बल, समाधि बल, प्रज्ञा बल, पञ्च बल नभइएको व्यक्तिमा अबलानम दुर्बल भइएका क्लेशम क्लेश पनि बलियन्ति बलिया हुन्छन्। जसमा चाहिँ राम्रो बल छैन भने यिनी कमजोर क्लेश पनि कस्ता हुन्छन्? जसमा तागतै छैन, तागत नभएकालाई कमजोर व्यक्तिले पनि हेप्न सक्छ। तागतिलो व्यक्तिलाई कमजोर व्यक्तिले हेप्न, तागत भएको व्यक्ति, तागतिलो व्यक्ति, तगडा व्यक्तिलाई कमजोर व्यक्तिले हेप्न सक्दैन। जुन व्यक्ति चाहिँ तागतै छैन, तागत नभएको व्यक्ति कमजोर व्यक्तिलाई मामुली कमजोरले पनि, कमजोर क्लेशले पनि हेप्न सक्छ। अहिले श्रद्धा बल छैन, समाधि बल छैन, जसमा सती बल जसमा छैन, विरिय बल जसमा छैन, प्रज्ञा बल जसमा छैन, हो त्यो व्यक्तिमा यिनी क्लेशले हेप्न सक्छन्। श्रद्धा राम्रो भएको व्यक्ति, विरिय राम्रो भएको व्यक्ति, सती भने होस राम्रो भएको व्यक्ति, समाधि राम्रो भएको व्यक्ति, प्रज्ञा राम्रो भएको व्यक्तिलाई यिनी क्लेशले हेप्न सक्दैन। क्लेशले हेप्न सक्छ त? किन नसकेको? यिनी क्लेशहरू त दुर्बल हुन् अरे। अबलानम बलियन्ती, भगवानले अबलानम बल नभइएका, दुर्बल भइएका क्लेशहरू, दुर्बल भएको व्यक्तिलाई जसमा बल छैन, जसमा राम्रो आचरण नै छैन भने त्यो व्यक्तिलाई चाहिँ त्यो व्यक्तिको अगाडि बलियन्ती बलिया हुन्छन् दुर्बल क्लेशहरू। जसमा चाहिँ बल छ, बल भएका व्यक्तिमा क्लेशहरू कमजोर भएर जान्छ, हेप्न सक्दैन। अहिले बल छैन भने कसको हेपाई खाइन्छ? हेपाई खान मन लाग्छ, जानेको छु भनेर या बलियो छु भनेर हेपेको होला नि, अरूलाई त भनिसकेको भनेन, बलियो छु भनेर हेपेको होला नि। अरूले अलिकति दबायो भने अब मसँग सबै थोक छ भनेर, मसँग धनको बल, जनको बल, खानदानको बल, सम्पूर्णको बल छ भनेर हेपेको होला नि भनिन्छ। तर आफूलाई जुन क्लेशले हेपेको त आफूमा जुन श्रद्धा, सती, ऊर्जा, समाधि, प्रज्ञा यिनी बल भएन भने सधैँ हेपाई खाइएको छ। लोभले पनि हेप्छ, हेपेर उठ भन्दा उठ, बस भन्दा बस, अराउँछ कि अराउन्न? लोभले पनि हेप्छ। अहिले लोभले अरायो भनेदेखि लोभको हेपाई खाएको व्यक्तिले लोभले अराउँदैमा खुरुक्क मान्न पर्यो कि परेन? रिसले अराउँदैमा खुरुक्क मान्न पर्यो कि परेन? कसैलाई झन्न रिस उठ्यो, अरायो, यसलाई गएर प्याच्चै बेसरी भन्दै त भनिदियो भनेदेखि खप्न सकेन। आफू जुन यता सती, ऊर्जा, समाधि, प्रज्ञाको बल भएन अनि गएर प्याच्चै भन्न पुग्यो। रिसले हेपेको, क्लेशले हेपेको। अब मोहले हेप्यो, अज्ञानताले हेप्छ। र यिनी क्लेशहरूले कसलाई हेप्छ त भन्दा बल नभएको व्यक्तिलाई, कमजोर व्यक्तिलाई मात्रै हेप्न सक्छ, बलियो व्यक्तिलाई हेप्न। अहिले उपासक उपासिकाहरू हेपाई खानुभएको छ कि खानुभएको छैन? कसको हेपाई? अलि बलियो तगडा व्यक्तिले हेपेको भए पनि हुन्थ्यो नि, कस्ताले हेपेको छ? जुन कमजोर छ त्यसले आएर के गरिरहेछ? जुन कमजोर छ त्यसैले हेप्छ भनेदेखि हेपाई खाने व्यक्ति छन् कस्तो भयो? हेपाई खाने व्यक्ति कस्तो भयो? जो चाहिँ कमजोर छ त्यसले चाहिँ हेपिराखेछ, त्यसको हेपाई खान परेछ भने हेपाई खाने व्यक्ति झन् कमजोर भयो। जुन व्यक्तिमा श्रद्धा बल, सती बल, ऊर्जा बल, समाधि बल, प्रज्ञा बल भएको व्यक्तिमा क्लेशले हेप्न सक्छ त? लोभले अराउँदैमा गर्दैन, रागले अराउँदैमा मान्दैन। योग्य छ कि छैन पहिले विचार गर्छ। केही काम गर्न पर्यो योग्य छ कि छैन, केही भन्न पर्यो भन्न योग्य छ कि छैन, कतै जान पर्यो जान योग्य छ कि छैन, केही चिज खान पर्यो खान योग्य, केही चिज हेर्न पर्यो हेर्न योग्य, सबै योग्य छ कि छैन विचार गरिहाल्छ। क्लेशले नहेपेको व्यक्तिले, हेपाई नखाएको व्यक्तिले केही कुरामा पनि विचार गरेर, ज्ञान लगाएर त्यसलाई छानबिसान गरेर कल्याण हुने काम मात्रै गर्छ, कल्याण हुने ठाउँमा मात्रै जान्छ। आफ्नो कल्याणमा बाधा हुने काम गर्दैन, बाधा हुने काम गर्दैन, बाधा हुने ठाउँमा पनि जान्न। आफ्नो कल्याणमा बाधा गर्ने आहार पनि, आफ्नो कल्याणमा बाधा हुने पिउने पनि, पिउने खान्न कि पिउने पिउन्न, उल्टो नभन्नुहोस् न। र क्लेशले हेप्यो भनेदेखि अहिले हेरौँ न, एक उपासक धेरै यतिखेर काम नभएको बेलामा निशा मात्रै खाछन्, हेर्नुहोस् न, उपासक बिलाना गर्नुहुन्छ र यसो सम्झाउन खोजेको हो भन्तेजी, यो राम्रो होइन भने त थाहा छ, यो खराब हो, यसैले जति बिगार्ने बिगारेको छ भने त थाहा छ, तापनि जब खान मन लाग्यो भनेपछि रोक्नै सक्दिन। के भएको? हेपेको। के भएको? हेपेको। नराम्रो भने त थाहा छ, यसले कल्याण गर्दैन, यसले हानि गर्छ, मेरो पनि हानि गरेको छ, स्वास्थ्यको पनि हानि गरेको छ, परिवारको पनि हानि गरेको छ, इज्जतको पनि हानि गरेको छ, जनताको बीचमा विजयती जस्तो भएर हिँड्दा पनि इज्जतको पनि हानि गरेको छ, सम्पत्तिको पनि हानि गरेको छ, कामको पनि हानि गरेको छ, धेरैबाट हुने मिल्ने विश्वासको लागि विश्वासको पनि हानि गरेको छ। जताततै हानि त छ, तर सक्दिन, यसले मलाई हेप्यो, यसले मलाई हेपाई खाने भन्ने कस्तो हो भने बुझ्नुभयो। अहिले ज्ञान कमजोर भयो, सती कमजोर भयो, समाधि कमजोर भयो। जुन चञ्चल हुने मनलाई एकाग्रता बनाउने समाधि नै छैन। जुन यो यसमा कल्याण छैन भनेर जान्ने ज्ञान नै बहुत कमजोर भयो, जुन बलियो ज्ञानले जानेको होइन।
हुँदाखेरि श्रद्धा बल भएन, सती बल भएन, वीर्य बल भएन, समाधि बल भएन, प्रज्ञा बल भएन। यिनी बल नभएका व्यक्तिलाई यो क्लेशले हेप्छ। केले हेप्छ? सधैँभरि जीवनभरि आफू हेपाई खाएर बस्ने, क्लेशको हेपाई खाने कि क्लेशलाई हेपेर बस्ने? क्लेशलाई हेपेर बस्नुपर्छ। अलिकति नराम्रो क्लेश भाव जाग्यो त्यसलाई चाहिँ दबाइहाल्ने, त्यसलाई हेप्ने, खबरदार उठ्ला। अहिले त दिन प्रतिदिन घट्दो कल्पमा बढ्दो क्लेश, बढ्दो रोग, रोग व्याध पनि बढ्दो भइरहेको छ, क्लेश पनि बढ्दो भइरहेको छ। ज्ञान चाहिँ कमजोर, ज्ञान चाहिँ जति क्लेश बाक्लो भइदिन्छ ज्ञान उति कमजोर हुँदै जान्छ। ज्ञान कमजोर भएकोले गर्दा अलिकति मात्रै भनेर हुँदैन, हुन्छ त? हुन त विपश्यना ज्ञान एक दिन राम्रो तरिकाले भन्दै भइहाल्थ्यो, तापनि अहिले कस्ता व्यक्तिलाई भन्न परेको छ? कस्ता व्यक्तिलाई हेपाई खान परिरहेछ। कति तक हेपाई खान परेछ भन्दा उसले हिजोको देशना के थियो भन्ने त पनि सम्झिन नदिने गरी हेपेको छ, त्यतिसम्म हेपेको छ। एक ब्राह्मणले, ज्योतिषे ब्राह्मण, के ब्राह्मण? ज्योतिषे ब्राह्मण, र भगवानको पालामा भगवानलाई आएर सोध्छन् श्रृङ्गाल ब्राह्मणले, भगवान हामी यो ब्राह्मण कुलमा फेरि मैले यो ज्योतिष मार्ग लिए, हाम्रो यो ज्योतिष मार्गमा धेरै प्रकारका श्लोकहरू मुखाग्र गर्नुपर्छ। श्लोकहरू मुखाग्र गरेर गणितहरू पनि सबै राम्रो मुखाग्र गर्नुपर्छ र मुखाग्र गरिसकेर सबै जानेको विद्या कोही दिन कसैलाई हेरकोर गर्ने बेलामा सबै बिर्सिन्छु, मैले सम्झना नै आउँदैन। तिनी श्लोक यसो सम्झिहरू बिर्सिन्छु, कहिले यतिकै नचाहिएको बेलामा चाहिँ सम्झना आइरहेको हुन्छ, कहिले नचाहिएको बेलामा चाहिँ। अब म ज्योतिषी हुँ भनिसकेपछि उसले सोधेको सबै भनिदिनै पर्यो। अब आफूले श्लोकै बिर्सेपछि भन्ने पनि हरायो। अब जान्दिन मैले भुले भन्न पनि सकिएन, भनौँ भने गल्ती खान्छ, गल्ती भयो भने यिनी ज्योतिष त बेकारका हुन् भन्न थाल्छन्, यिनी ज्योतिष त अनि बेकारका हुन् भन्न थाल्छ। अब उसको मनलाई अलिअलि कुरो चोर्दै भन्न थाल्ने भने मेसो पाइहाल्छन्, यिनले त जानेका रहेनछन्, मनलाई कुरो चोर्दै भन्दैछन्। र अहिले मैले कहिलेकाहीँ जानेका सबै बिर्सिन्छु, कहिले चाहिँ नचाहेको बेला चाहिँ सम्झना आउँछ। हो त्यो बिर्सेको के कारणले हो भगवान? अहिले सम्झिनै सक्दिनँ, भुल्छु, के कारण हो? कोही कोही छन् नि त, मैले हिजो आज बहुत भुल्न थालेँ भन्छन् कि भन्दैनन्? हिजो आज कसो अरे, पहिला पहिला त मैले सबै ठक्क ठक्क सम्झिन्थेँ अरे, हिजो आज चाहिँ तिनले पनि त्यसै गरे, मैले भुल्छु चाहिएको बेलामा, यो के कारणले यसरी भुल्ने? भुल्ने भनेको बिर्सेको भुलेको एकै हो, भुलेको इन्डियन शब्द, बिर्सेको नेपाली शब्द। र भगवानले भन्नु, हे श्रृङ्गाल, तिमीले बिर्सेको अरूले होइन, निवरण धर्मले गर्दा हो। केले हो? यिनी पाँच प्रकारका निवरणले सताएको व्यक्तिले बिर्सिन्छ, केही कुरा पनि राम्रो सम्झिन सक्दैन। निवरण पाँच प्रकारका छन्। यिनी पाँचवटा निवरणले सताएको व्यक्तिले बिर्सिन्छ। के हुन्छ? जसमा कामछन्द निवरण, कामछन्द निवरणले सताएको व्यक्तिले पनि धेरै सम्म त्यसले सम्झेर राख्न सक्दैन, एकछिनको एकछिनमै बिर्सिन्छ। कामछन्द निवरण भनेको कामगुणमा धेरै तानिने व्यक्ति, सबै थोक यो पनि चाहियो, ऊ पनि चाहियो, यस्तो पनि चाहियो, देखेको पनि चाहियो, सुनेको पनि चाहियो, नचाहिएको त केही पनि छैन, केही देख्नै भन्न, केही सुन्नै हुँदैन, चाहिएको चाहिए। घरमा यो पनि पुगेको छैन, अर्को पनि पुगेको छैन, जति पुरा गर्छु भने पनि पुगेको छ त। अब त यति जुटाए, अब त भयो कि भन्यो, फेरि अर्को देख्दा अर्को चाहिरहेको हुन्छ। सबै थोक चाहियो, आँखाले देखेका दृश्य पनि चाहियो, राम्रा राम्रा दृश्य हेर्न पनि चाहियो, राम्रा राम्रा भिडियो खेल हेर्न पनि चाहियो, राम्रा राम्रा सलाउन टिभीहरू हेर्न पनि चाहियो, राम्रा राम्रा ध्वनि सुन्न पनि चाहियो, राम्रा राम्रा दामी दामी सुगन्ध वस्तुहरू पनि चाहिएकै छ, मिठो मिठो खाना पनि, राम्रा राम्रा लगाउन पनि नचाहिएको के छ? सबै चाहिएकै छ। यो पनि चाहियो अनि चाहियो। अच्छा राम्रो मिठो खाना पाइयो राखिदिउँ, आज मिठो खाना चाहिएको थियो र खाइयो, अब भयो त एकछिनमा फेरि पनि के भएछ? यसो बाँच्नको लागि मात्रै खाना चाहिएको कि मिठो खाना चाहिएको? काम छन्द निवरण। के हो? काम छन्द निवरण। परिवार पनि चाहियो, छोराछोरी ज्ञानी हुन पनि चाहियो, छोराछोरी राम्रा हुन पनि चाहियो, मेरा छोराछोरीले धेरै पढे हुन्थ्यो भन्न पनि, 10 क्लासमा 5-6 वटा डिग्री पास, डी पास गर्न पनि, डक्टरी पास गर्न पनि चाहियो। अनि त्यसमा फेरि चाहिएर फेरि आउँछ मेरो छोराले यस्तो, मेरो छोरी यस्तो, कोही त आफ्नै छोराछोरीको बयान गर्ने पनि छन् नि त, कोही कोही व्यक्ति, धेरै जसो त होइन, कोही कोही व्यक्ति यसो दुई चारजना भेला भए भनेपछि कुरामा कुरो चलाएर आफ्ना छोराछोरीका गफ गरिराखेका हुन्छन्, मेरो छोरो यस्तो उस्तो। अब आमा हुँदा पो छोराछोरीलाई राम्रो देखिन्छ नि, आमाले छोराछोरीको गल्तीलाई गल्ती देखिन्छ त। आफ्ना छोराछोरी सानसाना अर्काका छोराछोरी उहाँ कुटाकुट गरेछन्, अनि रुँदै आएर घरमा आफ्नो छोराले मलाई यसो गर्यो के गर्यो भन्यो, उताको पनि भन्छ, गल्ती कसको देखिन्छ? मेरो छोरो खराब त होइन, खराब हो होइन भन्ने कुरा बाहिरबाट हेर्नेले मात्रै देखेको हुन्छ, आफ्नो मायाले छोपेको हुँदाखेरि देखिन्छ त? देखिँदैन। त्यसो हुँदाखेरि सबै थोक यो पञ्च कामबाट राम्रो घर पनि चाहियो, राम्रो लाउन, राम्रो खान, मोटर गाडी सबै थोक तन्ज बन्ज, 100 लाख कमाए 200 लाख कमाउन चाहियो, 200 लाख कमाए 1000 लाख कमाउन चाहियो, 1000 लाख कमाए 10,000 लाख कमाउन चाहियो। चाहिएको कहिले पुरा हुन्छ त? हो त्यो अरू हो कि काम छन्द हो। काम छन्द निवरण भनेको चाहिँ निर्वाणलाई बन्द गर्ने। निवरण भनेको के हो? निर्वाणलाई बन्द गरेको भनेको नै ज्ञानको बाटोलाई बन्द गरेको। ज्ञानलाई बन्द गरेपछि निर्वाण बन्द भइगयो। व्यापाद निवरण, व्यापाद निवरण चित्त नबुझेको। अब चित्त नबुझ्ने व्यक्ति पनि हुन्छन्, घरमा जे भए पनि चित्तै नबुझाउने व्यक्ति पनि छन् कि छैनन्? छन्। चित्त नबुझाउने यो द्वेष भाव, व्यापाद निवरण, रिस हो। यो रिस चित्त नबुझेकोले पनि धेरै के गर्छ? जलाउँछ, जलाउँछ, हुर्को बनाउँछ, भएको स्मरण शक्ति सबै जलाइदिन्छ। काम रागले पनि भएको स्मरण शक्ति, विवेक ज्ञान, सम्झने शक्तिहरू सबै जलाउँछ। रिसले पनि जलाउँछ। थिनमिद्ध निवरण, थिनमिद्ध भनेको निन्द्रा आलस्यले पनि जलाउँछ, निन्द्रा आलस्यले पनि, निन्द्रा आलस्यले पनि जलाउँछ। अहिले नै अब धर्म सुन्दा सुन्दै कोही यस्तो झुल्नेतिर गयो भने भएको यता भएको देशना एउटै पनि भित्र घुस्दैन। अझ त्यो थिनमिद्ध भने त भित्री चोर हो भन्नुभएको छ भगवानले। त्यो चाहिँ घरभित्रको चोर हो अरे। कहाँको चोर हो? घर भने यो शरीर, घर भने घरका असली सम्पत्ति भने श्रद्धा, शील, सुत, चाग, पन्या, हिरी, अत्रब यिनी चाहिँ असली सम्पत्ति। जब थिनमिद्ध घुस्यो भने सबै सम्पत्तिहरू के गरिदियो? केही पनि रहेन। श्रद्धा पनि रहेन, शील पनि रहेन, सुत पनि रहेन, चागो पनि रहेन, पन्या, हिरी, अत्रब केही पनि रहेन, सबै भित्रैबाट उसले लुटेर लैदिन्छ अरे थिनमिद्ध। एउटा उद्धस्त कुकुच्च निवरण, उद्धस्त कुकुच्च निवरण। उद्धस्त भनेको मन धेरै बाहिर कुद्ने, धेरै कुद्ने, टोलिरहने, टोलिरहने, एकोरिरहने, धेरै मन बाहिर कुद्ने, मन स्थिरमा नभएको उद्धस्त। कुकुच्च भनेको आफूले गरेका विषयलाई सम्झिँदै पछुतो गर्दै गर्ने कुकुच्च, यो पनि निवरण। के हो? विचिकिच्छा निवरण, शङ्का। विचिकिच्छा भनेको शङ्का। यिनी पाँचवटा निवरण। यिनी निवरणले गर्दाखेरि बिर्सिन पुगेको। निवरण धर्म नहुने भने बिर्सिने थिएन। होइन, निवरण भनेको भने अरू हो कि क्लेश हो? त्यसमा छोटकरीमै भन्ने भने केले गर्दा बिर्सेको हो? क्लेश बाक्लो हुँदाखेरि, क्लेश धेरै भएकोले गर्दाखेरि।
अहिलेको अहिले पनि बिर्सिन पुगिन्छ। म त हिजो आज बहुत भुल्न थाले भनेको नै हिजो आज म माथि क्लेश बहुत बाक्लो भयो भनेको अर्थ एकै हो। मैले त बहुत भुल्छु अहिले भनेको नै म माथि त क्लेश बहुत धेरै छ अहिले भनेको अर्थ एकै हो। किन भगवानले यो निवारणले गर्दाखेरि बिर्सेको हो। र यिनी निवारण धेरै क्लेश धेरै भयो, आफूमा जुन श्रद्धा छैन, सती छैन, समाधि छैन, वीर्य छैन, प्रज्ञा छैन, जुन असली बल नहुँदाखेरि यिनी दुर्बल भएका क्लेश हो भने के गर्छ? हेप्छ। के गर्छ? अबलानम बलियन्ती मदन्तेन परिसया। अबलानम दुर्बल भइएका यिनी क्लेशहरू, अबलानम दुर्बल भइएको जसमा श्रद्धा वीर्य सती समाधि प्रज्ञा छैन त्यो व्यक्तिमा बलियन्ती बलिया जस्ता हुन्छन्, हेप्न पुग्छन्। परिसया सम्पूर्ण यो शरीरभरि फैलेर मदन्ती दुःख दिन्छन्, सताउँछन्, चिन्ता बढाउँछन्, जलाउँछन्। यिनी क्लेशले शीतल जति सबै शीतल जति निभाएर हुर्को जगाइदिन्छन्। ततोनम दुःखम अन्वेति नामम भिन्नमिवोदकम। ततो त्यस प्रकारको नम पुगलमा दुःखम अन्वेति अहिले पनि दुःख मात्रै पछि लाग्छ, शोक चिन्ता परिदेव यही पछि लागेको हुन्छ, कहिले पनि अशान्ति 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 पछि लागेको हुन्छ। मृत्यु पश्चात पनि त्यही क्लेशले गर्दा चार अपायमा फल दिएर जलाउने फेरि अन्वेति पछि लाग्छ। यथा जस्तै भिन्नम चिरिएको नावम किस्तीमा, चिरिएको किस्ती देख्नुभएको छ? भिन्नम अहिले नावम भनेको हामीले नाउ पनि भनिन्छ, पाली हाम्रो एउटै हो। नावम भिन्नम इवोदकम, नावम भिन्नम चिरिएको नावम नाउ वा किस्तीमा, उदकम जस्तै पानीको मार्गमा समुद्रबाट उतापट्टि तर्न आफू दबाएर गइएको छ। नाउ चाहिँ कस्तो छ? अब दबाउँदा हुन्छ त? उदकम यथा जस्तै पानीभित्र पसिएर सबै भिजेर ढाडिएर चाम्रो भएर भारी भएर एक दबाउन पनि अप्ठ्यारो, दोस्रो पानी पस्छ। यसो एकपालि दबायो पानी फेक्यो, एकपालि दबायो पानी फेक्यो, उता पुग्न सकिन्छ त? यो नाउमा किन चढेछु, चढी फाँसु। हो त्यस्तै यथा जस्तै भिन्नम चिरिएको नावम नाउमा उदकम जस्तै पानीको मार्ग पार तर्न हिँड्छु भन्दा दुःख भए झैँ, पानी पछि लाएर दुःख दिए झैँ, ततो त्यस प्रकारको अरे क्लेश बलियो भएको जुन श्रद्धा सती वीर्य समाधि प्रज्ञा नभएको व्यक्तिमा दुःखम अन्वेति दुःख मात्रै पछि लाग्छ। दुःख पछि लागेको भने के हो भन्दा यिनी जुन हुने पर्ने बल नहुँदाखेरि दुःख पछि लागेको क्लेशले हेपेको छ। क्लेशले के भएको छ? हो यो क्लेशले हेपेको हुँदाखेरि तपाईँ हामीले धेरै क्लेश बाक्लो भएर जितेको हुनाले अलिकति देशना सुन्दैमा बुझ्न सकिँदैन, बुझ्न गाह्रो पर्छ। र सारीपुत्रहरू हो भनेदेखि एउटै देशनाले उहाँले छर्लङ्ग बुझ्नुभएको थियो। किन उहाँहरू क्लेशको हेपाइबाट जोगिँदै हुनुहुन्थ्यो। क्लेशको यो क्लेशले हेप्छ, यसबाट जोगिन पर्छ भनेर नै उहाँहरू तर्किन कोसिस गर्नुहुन्थ्यो। र त्यस कारणले पहिला पहिलाको पनि उहाँको पारमी तेज, ज्ञान तेज भएकोले गर्दाखेरि थोरैमा धेरै बुझ्नुभयो, छिटो ज्ञान पाउनुभयो। र अहिले भगवान परिनिर्वाण भएका पनि अहिले 552 वर्ष भइसके, 2552 वर्ष भइसके। कति भए? 52 भनेको कति हो? 50, 2552 वर्ष भइसके। र अहिले 2552 वर्षमा 100 वर्षको एक वर्ष, 100 वर्षको एक वर्ष घट्दै जाँदाखेरि अहिले त्यतिखेरको 100 वर्षको आयु थियो भने अहिले 75, अहिले 75 वर्षको आयुमा आइरहेको छौँ। किन यसरी घट्दै गएको त भन्दाखेरि क्लेशले गर्दा। क्लेशले गर्दा आचरण बिग्रिन्छ, आचरण भ्रष्ट हुँदै जान्छ। आचरण भ्रष्ट भएकाले मौसम गडबड भएर जान्छ। मौसम गडबड भएकाले उब्जनी भएको अन्न पनि गडबड भएर जान्छ। अन्नमा भएको जुन ओत शक्ति, जो तागत हुने औषधि हुने शक्ति सबै गडबड भएर जान्छ। राम्रो पनि नराम्रो हुन पुग्छ अनि सबै नक्कली आहारहरू बनाएर खान पर्नेमा पुगिन्छ। असली शक्ति कमजोर हुँदै जान्छ, नक्कली आहारहरू बनाउन पर्छ। र पछि पछि त्यही नक्कलीको पनि रस हराउँदै जान्छ भन्ने छ। जब 10 वर्षको आयुमा पुग्दाखेरि यिनी 6 प्रकारका रस चाहिँ निस्रिन्छ भन्ने आउँछ। अहिले नक्कली पहिला पहिला भगवानलाई प्रत्येक बुद्धलाई उखु दान गरे भन्दाखेरि कसरी दान गर्थे भन्दा इतिहासमा के भेटिन्छ भने उखुलाई पडङ्ग भाँचेर यसरी बन्द गरेर हिँड्थे। भन्तेजी मेरो यो दानलाई स्वीकार गरिदिनुहोस् भन्दाखेरि बन्द गरेको खोलिदिने बित्तिकै आफै सरर जान्थ्यो, बाक्लो झोल त्यतिखेर बाक्लो सरर गिर्थ्यो, निचार्न पर्ने पनि थिएन। दिन प्रतिदिन क्लेश बढ्दै गयो, चरित्र बिग्रिँदै गयो। चरित्र बिग्रिँदै गएपछि ननिचारिकन ननिस्किने भइसक्यो। निचार्न पर्ने, जस्तै कि मौरीको महको चाको निचार्ने भने मह आउँछ कि आउन्न, त्यस्तै उखु पनि निचारेर रस निकाल्न पर्ने। अनि आस्ते आस्ते झन्भन्दा झन् चरित्र बिग्रिँदै गयो, क्लेश बढ्दै गयो, हातले निचार्न सक्न छोड्यो। हातले निचार्न सक्न छोडेर केले निचार्ने पुग्यो? दाँतले। हातले निचार्न सक्न छोड्यो, केले निचार्न पुग्यो? दाँतले। दाँतले निचारेको कसरी निचार्छन् भन्ने कुरा हाम्रो देवदहबाट फर्केको भिडियोमा हेर्नु भने देख्नुहुन्छ। हाम्रा उपासिकाहरूले गाडीमा उखुहरू र दाँतले निचार्नेमा पुग्छन्। अनि दाँतले निचार्दा पनि छेस्का सबै पहिला पहिला त अलिअलि दाँतले निचार्दाखेरि चाका चबाजै हुन्थ्यो, अहिले त छेस्का अड्किन थाल्यो। के हुन थाल्यो? छेस्का अड्किन थाल्यो। जब दाँतले टोकेर भाँच्न पनि पुरा दाँतै भाँचिन्छ कि जस्तो हुन थाल्यो। अनि दाँतले पनि तागत अब कमजोर हुँदै जाँदाखेरि यिनी जति हो त्यसका झङ्कटा धेरै भएको र साह्रो हुँदै आएको हुँदाखेरि अहिले मिसिन निकाल्न पर्यो। अब दाँतले सक्दैन भनेर के निकाल्न पर्यो? जब मिसिन निकाल्न पर्ने स्थितिमा झोल पनि पातालो भयो, त्यसलाई बाक्लो बनाउन पर्दाखेरि पकाउन पर्छ फेरि। अहिले झोल पनि के भयो? पातालो। पहिला उसको स्वभावै बाक्लो हुने, अहिले त्यहाँ पुगिसक्यो, रस हराउँदै गयो। रस के हुँदै गयो? हराउँदै गयो। किन भन्दा हो यो मनुष्यहरूको आचरण बिग्रिँदै गएकाले। दिन प्रतिदिन आचरण बिग्रिँदै गएको छ, क्लेश बढ्दै गएको छ, रोग व्याध बढ्दै गएको छ, ज्ञान कमजोर हुँदै गएको छ। ज्ञान कमजोर भएकाले गर्दाखेरि यिनी मामुली क्लेशले पनि हेप्न थाले। अहिले तपाईँ हामीलाई मामुली क्लेशले पनि के गर्न थाले? हेर्नुहोस् त, संसारमा हेपाई खाएर बस्नु परेको छ। फेरि अलि ठुलै व्यक्तिको हेपाई खाएको भने अलि पर्वाह थिएन, अहिले त हेपाई खान परेको कसको? कसको हेपाई खान परेको? क्लेशको हेपाई खाएर बस्नु पर्यो। र क्लेशको हेपाई खाएर बस्नु परेको स्थितिमा अब क्लेशको हेपाई नखानको लागि के चाहियो? बल हुन पर्यो, श्रद्धा बल राम्रो हुन पर्यो, वीर्य बल राम्रो हुन पर्यो, समाधि बल राम्रो हुन पर्यो, सती बल, प्रज्ञा बल, हो यो पञ्च बल राम्रो हुन पर्यो। र यसलाई बल कसरी हुन्छ त भन्दाखेरि अभ्यास गर्नुपर्छ। भावनाबाट बल हुन्छ। भावनाबाट के हुन्छ? भावना भनेको बुझ्नुहुन्छ? भावना भनेको के हो भन्नुहोस् त? भावना भनेको ल एक दुईजनाबाट त आवाज आउँदैछ। अहिले जस्तै कि एउटा किताब पढ्न पर्यो, एउटा पाली पढ्न पर्यो, एउटा गाथा पढ्न पर्यो भने अबलानम बलियन्ती मदन्तेन परिसया ततोनम दुःख मन्वेति नावम भिन्नमिवो जगम। एक पालि पढ्नुहोस् त, आउँछ? आउँदैन। सुरु पढ्दाखेरि त अबलानम आस्ते आस्ते जान्छ। जब दोस्रो पालि पढ्दाखेरि अलि पढ्न सक्यो, अलि पढ्न सक्यो। किन भन्दा पहिला पढेकाले दोस्रो पढ्दाखेरिलाई उपकार गरिदिएको छ। पहिला पढेकाले आशयवन प्रत्याहारबाट उपकार गरेको छ। जब तेस्रो पालि पढ्दाखेरि अलि छिटो भयो, 8-10 खेप पढेपछि त फर्रै पढ्न सक्यो। अनि 15-20 खेप पढेपछि त किताबै नचाहिकन पढ्न बलियो भयो। के भयो? बलियो भयो। हो, त्यसलाई भन्छ घरिघरि गर्दालाई भावना। सती पनि होस, अहिले होस गर्यो, फेरि होस गर्यो, होस गरिराखे पर होस भावना भयो। होस भावना भयो भने पछि त होस विशेष होस गरेको छ भन्नै परेन, होस भइरहेको हुन्छ। पहिला त होस राख्नु परेको हुन्छ, पछि त होस रहिरहेको हुन्छ। होसको बल हुने बित्तिकै होस बलियो भयो। अहिले त होस बल नहुँदाखेरि राख्नु परेको छ नि त।
होस राख्न पर्यो, होस राख्नुहोस् भनिन्छ होइन ध्यान भन्छ। होस राख्नुहोस्, मन बाहिर नजाओस्, होस राख्न परेछ। किन छैन नि त। जब त्यो होसलाई भावना गर्दा गर्दै गर्दा गर्दै होसमा बल भयो भन्ने बित्तिकै होस बस्यो। अब राखिराख्न बल भयो। के भयो? सती बल हुने बित्तिकै यिनी क्लेशहरू के भए? अब क्लेश कमजोर भयो, यता राम्रो बल हुने बित्तिकै अब कसले कसलाई हेप्छ? अब यिनी जुन राम्रापट्टिका बलले नराम्रा क्लेशलाई हेप्छ। खबरदार आउलास् त, खबरदार आउलास् त आफ्नो हेपाइ खाने पुग्यो। अन्तिम चाहिँ क्लेशलाई हेप्दै हेप्दै त्यसलाई चाहिँ निभाउन पर्ने हो। अहिले चाहिँ क्लेशको हेपाइ खाएको हुँदाखेरि अलिकति सुन्दैमा चाहिँ बुझ्न अलिक गाह्रो छ। त्यसो हुँदा अहिले धेरै दिन भन्नु परेको छ। 10 दिनले भेट्दैन कि भनेर 15 दिन पुर्याउन परेछ। 15 दिनले पनि भेटेन भने 16 पनि होइन। र अहिले विशेष तपाईँ हामीलाई आवश्यक परेको चाहिँ जान्न पर्ने चाहिँ जुन प्रज्ञा मार्ग चाहिँ सुन्नलाई चाहिँ खल्लो हुन्छ, सुन्नलाई चाहिँ जो यिनी तृष्णा जस्तो रसिलो, तृष्णाले तागत दिने खाले त होइन। यो प्रज्ञापट्टिको चाहिँ आफूले तृष्णाका कानले सुन्ने भने त खल्लो हुन्छ, ज्ञानका कानले सुन्ने भने त बहुत रसिलो हुन्छ। र तपाईँ हामीमा धेरै जसो तृष्णाका कानले सुन्ने बानी परेको र तृष्णाका कानले सुन्ने, तृष्णाका आँखाले हेर्ने बानी परेको हुँदाखेरि अब ज्ञानका आँखा, ज्ञानका कान बदली गर्न परेको छ। अब तृष्णाका आँखा, तृष्णाका कान हो होइन भन्ने कुरा अब यही परीक्षा गर्ने भने थाहा हुन्छ। कोही कोही व्यक्ति छन् नि गाउँमा, ए आज राम्रो खेल छ अरे भनेर एउटा गाउँबाट गरेरै गए, अनि त्यहाँबाट खेल हेरे हेरे हेरे, अनि कोही कोही रुने विषय पनि आउने रहेछ, रोएर फर्किन्छन्। के गर्छन्? अनि फर्किँदाखेरि आजको खेल कति राम्रो, आजको खेल कसो अरे, मन कतिको खुसी हो, कहाँ रुँदा रुँदा घर आइयो। रोएको के भइदियो राम्रो? अहिले रोएको राम्रो कि खुसी भएको राम्रो हो? रोएको राम्रो हो कि खुसी भएको राम्रो हो? अहिले त के राम्रो भइरहेछ? तृष्णाका आँखाले हेरेर। यदि ज्ञानका आँखाले हेर्ने भनेदेखि राम्रो छ त? राम्रो केही पनि छैन, सबै नाटक भाँडाकुटी खेले बराबरै हो। के हो? भाँडाकुटी खेले बराबर होइन त? पिटेको हो कि पिटे झैँ गरेको? रोएको हो कि रोए झैँ गरेको? सबै झैँ मात्रै छ, साँच्चै छ त? हेर्ने व्यक्ति चाहिँ रोएर फर्किने हेर्नुहोस् है, उता त झैँ मात्रै गरेको, यता त साँच्चै। बिचरा उहाँ आँसु नआएर प्यौसी लगाएर के गरेर भए पनि रुन परेको छ, आफूलाई त प्यौसी नै। सबै झैँ गरेको, केटीकेटी खेले जस्तो, भाँडाकुटी खेले जस्तो चाहिँ आफ्नो लागि के भएछ? ऊ भाँडाकुटी खेलेको छ, आफूलाई राम्रो लागेर घरि रोइन्छ घरि। ज्ञानका आँखा हो त? ज्ञानका आँखा हो त? त्यो खेल खिच्दै गरेको बेलामा हेर्नुहोस् त साँच्चै रुनुहुन्छ। त्यहाँ खेल खिच्ने यसो गर, यो अलि भएन भनेर फेरि त्यसलाई एउटा कुरालाई कति पालि गराउँछ, यो भएन अझै यसो गरौँ, एक पालि गरेको भएन भने फेरि गरौँ। अनि त्यो हेर्दाखेरि त ओहो केटी केटी खेलाइ साँच्चै सबै त गरिसकेको, जोडेर जो उनीहरूले काट्ने काटेर जोडेर खेल बनाएर बताइदिँदाखेरि त झैँ गरेको पनि साँच्चै भइदिन्छ। झैँ पनि कस्तो भइदिन्छ? के का आँखाले हेर्नाले हो? तृष्णाका आँखा। त्यही भएर तृष्णाका आँखा, तृष्णाका कानले सुन्दा उहाँ बिलाना गरेको सुन्दाखेरि कस्तो हुन्छ? उता बिलाना गर्दै रोएको सुन्दाखेरि कस्तो हुन्छ? के का कानले हो? तृष्णाका आँखा, तृष्णाका कानले होइन। आँखा कानले सुनेको सुनिरहेको बानी हुँदाखेरि देशना पनि त्यस्तै तृष्णाका कानले सुन्ने हो भने भगवानको पालामा यस्तो भएको थियो उस्तो भएको थियो भनेर इतिहासहरूलाई पिर लाग्दा इतिहास भनिदिने भने आँसु पुसो पुसो कति राम्रो नि। त्यो तृष्णाका कानले। ज्ञानका कानले चाहिँ जुन खण्ड यो परमार्थ चाहिँ तृष्णाका कानले सुनेर जानिँदैन, बुझिँदैन। बुझिन्छ त? ज्ञानका कानले सुन्नुपर्छ।
ज्ञान लगाएर सुनेर यस्तो के हो भनेर सही जान्न मात्रै सुन्नुपर्छ। अब चाहिँ सुन्न राम्रोको लागि नसुन्नु होला, बुझ्नको लागि। सुन्न राम्रोको लागि नसुन्नु होला, बुझ्नको लागि सुन्नु होला। अहिले मैले पनि सुन्न राम्रोको लागि विशेष नराखिकन बुझ्नको लागि विशेष राखेर भन्दैछु। नबुझिकन त सम्मादिष्टि हुँदैन, नबुझिकन सम्मादिष्टि, सम्मादिष्टि नभइकन पनि तपाईँ हामीमा सती बल, समाधि बल, वीर्य बल, श्रद्धा बल, प्रज्ञा बल, यिनी बल हुँदैन। यिनी पञ्च बल भएन भने पनि हेपाई खाएको खाए, क्लेशको हेपाई खाएको खाए भइन्छ। अन्तिम अहिले पनि हेप्दा हेप्दै मृत्यु पश्चात पनि चार अपाय लैदिन्छ र ततोनम दुःखम मन्वेति नावम भिन्न मिवोदकम। ततो त्यस प्रकारले हेपाई खाएको व्यक्ति दुःख मन्वेति जहाँ जान्छ दुःख उसको साथी भएर पछि लाग्छ। यथा जस्तै नावम नाउ भिन्नम चिरिएको नाउमा यथा पानीको बाटो हिँड्ने जस्तो, चिरिएको नाउमा हिँड्दाखेरि जस्तै दुःख हुन्छ त्यस्तै अहिले सती नभएको, समाधि नभएको, चित्तलाई सुरक्षा गर्ने चिज नभएर खुल्ला भएको चित्तले हिँडेको चिरिएको नाउमा हिँडे जस्तो हो। जसको मनमा सती छैन, जसको मनमा समाधि छैन, जसको मनमा वीर्य छैन, जसको मनमा श्रद्धा छैन, जसको मनमा प्रज्ञा छैन, हो त्यो कस्तो खाले हो भन्दा चिरिएको नाउँ। यो मनलाई केले सुरक्षा गर्छ भन्दा वीर्यले सुरक्षा गर्छ, सतीले सुरक्षा गर्छ, समाधिले सुरक्षा गर्छ, श्रद्धाले सुरक्षा गर्छ, प्रज्ञाले सुरक्षा गर्छ। जुन सुरक्षा गर्ने चिजै भएन भनेपछि सबै किस्तीमा हिँड्दाखेरि पानी, किस्ती चिरिएर पानी पसेपछि हुन्छ कि हुन्न? हुन्छ। सुरक्षा चिजै भएन। के भएन? सुरक्षा चिजै भएन। त्यसो हो त हो यो सुरक्षा पनि अहिले कसरी चाहिँ गर्ने? अहिले अब सती त ठिकै छ होस् भने, अब सतीमा पनि मिथ्या सती छ, सम्मा सती छ, मिथ्या उरिय छ, सम्मा उरिय छ। मिथ्या भनेको नराम्रो, नराम्रो उरिय छ, राम्रो उरिय छ, नराम्रो होस् छ, राम्रो होस् छ, नराम्रो समाधि छ, राम्रो समाधि छ, नराम्रो श्रद्धा छ, राम्रो श्रद्धा छ, नराम्रो प्रज्ञा छ, राम्रो प्रज्ञा छ। त्यसो भए मिथ्या नभइकन सम्मा हुनको लागि धर्म धेरै सुनेर धेरै बुझ्न पनि पर्छ। धर्म बुझेन भनेदेखि तपाईँ हामी मिथ्या र सही जान्न सकिँदैन, सत्य बाटो र गल्ती बाटो जान्न सकिँदैन, क्लेश बढाउने हो कि क्लेश घटाउने हो भन्ने जान्न सकिँदैन। धर्मै नसुन्ने भन्दा पाप र पुण्य तक पनि जानिँदैन। धर्मै नसुन्ने भन्दा पाप र पुण्य तक पनि, पाप र पुण्य तक नजान्ने व्यक्ति पनि कति छन् संसारमा। पाप र पुण्य नजानिकनै आज त ठग्ने दिन हो नि, के को दिन अरे? ठग्ने दिन छ कि छैन? कहिले हो? त्यो दिन ठगेबाट पाप लाग्दैन? त्यो दिन ठगे पाप लाग्दैन? त्यही पनि पाप गर्नलाई पनि एउटा दिन चुन्न परेको छ। हेर्नुहोस् है, आज त चोर्ने दिन हो। ल हेर्नुहोस् है, अनि चोरेको भनेको नि राम्रो हो, अनि त्यो दिन चोरे पाप लाग्दैन। अहिले त तमहरू उल्टो नचोरे पाप लाग्छ। ल हेर्नुहोस् है, नचोरे के हुन्छ? कुन हो पाप कुन हो पुण्य भन्ने पनि हराइसक्यो। कुन हो पाप कुन हो पुण्य भन्ने पनि थाहा छैन। त्यस्तो हुन्छ। हामी सानसानैमा 6-7 वर्षको उमेरमा ए भर्खर ब्याएको कुकुरका बच्चाहरू आँखा नखुल्दै लगेर पानीमा बगाइदिने भने ती बच्चाहरू सबै मरेर स्वर्ग जान्छन्, बहुत ठुलो धर्म मिल्छ। पहिला पहिलाका पुराना पार्टीले, हामी भर्खर अब जन्मेर आएका कलिला, ए कुकुरका छाउराको आँखा नखुल्दै लगेर पानीमा बगाइदिने भने चाहिँ त्यो कुकुरको भव अन्तिम हो, मर्ने बित्तिकै मान्छे हुन्छन् अरे, या स्वर्ग जान्छन्। गएर बगाइदिने भने धेरै पुण्य मिल्छ, धर्म मिल्छ भन्दाखेरि कसका कुकुर बिहा छन् खोजी खोजी हिँड्न पर्ने पुगेन त। बालक घाती के भयो त्यहाँ? बालक घाती पनि पुरा पुण्य मिल्छ अरे। खजुरीलाई त इन्द्रले पनि वज्रले हान्छन्, खजुरी त बहुत ठुलो शत्रु हो। खजुरी भेटेबाट मार्नु पाप लाग्दैन, खजुरी मारे इन्द्र खुसी हुन्छन्, खजुरी मारे इन्द्र खुसी हुन्छन्। हो त्यस्तो त्यस्तो कुरा पनि सुनियो। अहिले मारेको भनेको नि राम्रो हो, मारेर स्वर्ग जाने भन्ने छ। फल्नाले चाहिँ धेरै प्राण हत्या गरेर स्वर्ग गयो भन्ने छ त।
कि छ? मारे पार स्वर्ग जान्छौ भनिदिनु होला, गल्ती खान्छौ। खजुरी पनि नमार्नु, मान्छे पनि नमार्नु। र सही धर्म बुझेन भने कुन हो पाप कुन हो पुण्य भन्ने थाहा नै छैन। थाहा छ त? पाप र पुण्य तक पनि थाहा नै छैन। अहिले कोही व्यक्ति आज त मेरो व्रतको दिन, व्रतको दिन त ठिकै हो, राम्रो समाधिमा बस्नु, राम्रो शीलमा बस्नु, मैत्री भाव गरेर बस्नु राम्रो हो कि होइन? व्रतको दिन कोही कोही थियो नि गाउँमा, आज व्रत लिएको छु भने बेलुका केटीकेटी उसलाई धम्काएर गाली गरेर अनि त्यहाँ रोटी अब बेलुका त के हो, अनि बिचरा केटीकेटी अब सानो साना केटीकेटीलाई खान मन त हुन्छ नि रोटी भने, अब कहिले काहीँ सधैँ भात खाइरहेको दिक्क भएर कहिले काहीँ त रोटी पनि खै मलाई अलिकति दिनुहोस् न, तैँले व्रत लिएछस् र ल हेर्नुहोस् है। अब ती बिचरा बालकलाई चुङ्ग्याई चुङ्ग्याई खाएको पुण्य हो। यो त धेरैमा भन्छ होला, आफै पनि परेर आएको जस्तो छ। आखिर त आफू पनि रोटी खान मन लाग्यो भने के गर्नु पर्यो? अब धेरैमा त्यो तेलमा तारेका रोटी पुरा बासन आएको छ। अझ गाउँमा त घिउमा, केमा हो? गाउँमा त घिउ प्रशस्त छ, पुरा बसाएको छ, अलिकति खान दिए पनि त हुन्थ्यो, मिल्छ कि भनेर मागो गाली खाइन्छ, मिल्छ कि भनेर। अब सहर बजारतिर त धेरै कुरा अब तन्जमन्ज भएको हुँदाखेरि केटीकेटी सबैलाई पनि मिल्छ होला, गाउँ बस्तीतिर त मिल्दैन। र कुन हो पाप कुन हो पुण्य भन्ने कुरा पनि धर्म राम्रो बुझेको छैन भने जानिँदैन। पाप भन्ने पुण्य भन्ने के हो भन्दा मनमा हेर्नु। पाप भनेको नि यो क्लेशलाई पाप भन्छ। पाप भनेको क्लेश हो। पुण्य भनेको अहिलेको श्रद्धा पुण्य हो, सती पुण्य हो, समाधि पुण्य हो, वीर्य पुण्य हो, प्रज्ञा पुण्य हो, हिरी पुण्य हो, अत्रप पुण्य हो। नराम्रो काम गर्नमा लाज मान्नु पुण्य हो। नराम्रो काम गर्नमा लाज मान्ने के हो? नराम्रो कामदेखि डराउनु पुण्य हो। धेरै बहुश्रुत हुनु पुण्य हो। चाँगो दान गर्नु पुण्य हो। हो यिनी कुरा पुण्यहरू हुन्। अहिले त हो तिनी अहिले भने जति पनि सबै कहाँ हुन्छ भन्दा मनमा। पाप पनि पुण्य पनि, पाप पनि कहाँ हुन्छ, पुण्य पनि कहाँ हुन्छ? मनमा भएको पापलाई केले पखाल्नुपर्छ? जलेन भवति पङ्कम जलेनैव विशुज्जति, चित्तेन भवति पापम चित्तेनैव विशुज्जति। जलेन भवति पङ्कम जलेनैव विशुज्जति, पानीले नै हिलो हुन्छ, पानीले नै सफा गर्छ। चित्तेन भवति पापम चित्तेनैव विशुज्जति, चित्तले नै पाप हुन्छ, चित्तले नै सफाई गर्छ। पानीबाट हिलो हुन्छ र त्यो हिलोलाई पानीले नै सफाई गर्नुपर्छ। यही चित्तबाट क्लेश हुन्छ भने यही चित्तले नै त्यसलाई हो। यो पापम भनेको क्लेशलाई भनेको। चित्तेन भवति पापम, चित्तेन कसो हो? पाप चित्तबाट नै पाप हुन्छ। पाप हुन्छ भनेको लोभ हुन्छ, द्वेष हुन्छ, मोह हुन्छ, राग हुन्छ, डाँड हुन्छ, आरिस हुन्छ, यो पाप हो। पाप भनेको नै अन्त नहेर्नु, आफ्नो मनलाई हेर्नु। कोही कोही व्यक्ति त ए अलिकति चित्त बुझेन यो पापी भनेर गाली गर्ने हुन्छ नि, सुन्नुभएको छ? त्यो पापी आफूलाई यहाँ जलाइरहेको, यहाँ पाप लागिरहेको थाहा नै छैन। यो पापी दुईपट्टि नै यसरी आएको छ। हेर्नुहोस् है, यहाँ रिस उठ्यो त आफू पुरा पुण्यवाला भयो त। मनमा क्लेश भयो भने मनमा के भयो? अरूलाई चाहिँ के भन्न पुगिन्छ? त्यही भएर पहिला पहिलाको भनाइ बहुत राम्रो छ। अरूको टाउकाको चाहिँ के पनि देख्ने, आफ्नो टाउकाको चाहिँ अरूलाई चाहिँ यो पापी भन्दाखेरि आफूमा भइरहेको पाप थाहा नै छैन। रिस उठ्यो भन्ने बित्तिकै पाप लाग्यो कि लागेन? पाप रूपमा लाग्छ कि मनमा? पुण्य रूपमा हुन्छ कि मनमा?
मनमा भएको पापलाई मनले नै सफाइ गर्नु। र अहिले त कतिपय पाप भन्ने नै थाहा छैन, थाहा छ त? हो, यो पाप र पुण्य भन्ने पनि धर्म नसुनिकन जान्न सकिँदैन। कुन हो पुण्य कुन हो पाप भन्ने कुरा धर्म धेरै सुनेर धेरै मनन गरेको व्यक्तिले मात्रै क्षणक्षणमा उत्पत्ति भएको मनलाई जान्दछ। क्षणक्षणमा भएको मनलाई हो धर्म धेरै मनन गरेको व्यक्तिले जान्दछ। मनलाई जसले जान्दछ त्यसले पाप भएको पनि जान्दछ, पाप नभएको पनि जान्दछ। जसले मनलाई जान्दैन त्यो व्यक्तिले पाप भएको पनि जान्दैन, पाप नभएको पनि जान्दैन। अनि पाप भएको पाप नभएको तक जान्दैन भने बाटोमा आयो त, पुण्य काम गरियो त, र धेरैको भनाइले भन्यो भने धर्म गरियो त। हुन त धर्म गर्ने त होइन, ए आज त धर्म गरेर आइयो भन्छ नि, धर्म त गरेर हुने कुरा पनि होइन। धर्म त उसको स्वभाव जो धारणा छ ऊ धर्म हो। गर्ने चाहिँ के हो? पुण्य हो। गर्ने चाहिँ के हो? पुण्य। तर धेरैको चाहिँ ओठ भाँचिराखेको छ, धर्म गरियो, धर्म गर्ने हो, ओठ भाँचेको छ भने जान्नु हो के भएको हो? र हुन त धर्म गरेको चाहिँ होइन, गरेको चाहिँ पुण्य गरेको। के गरेको? पुण्य गरेको, पाप गरेको। धर्म चाहिँ कसरी गरेर हुने कुरा? धर्म गर्न हुन्छ कि हुन्न? धर्म गर्न हुन्छ कि हुन्न? किन हुन्न? सब्बे धम्मा अनात्ताति यदा पन्याय पश्यति अथ निबिन्दति दुःखे एष मग्गो विशुद्धिया। अरे सबै सम्पूर्ण धर्म अनात्ता, आफ्नो अधीनमा छैन। सम्पूर्ण धर्म आफ्नो अधीनमा अनात्मा। अरे पालीमा अनात्ता, संस्कृतमा अनात्मा। आत्मा भन्ने कुनै यो रूप आफ्नो आत्मा हो? भगवानको पालामा यो समस्या भइरहेको थियो। पहिला पहिला आत्मावादी थिए। भगवान जब उत्पत्ति भएर आत्मा भन्ने त लोकको भनाइ मात्रै हो त, अनात्मा हो। के हो? आत्मा छ त? आत्मा किन चाहिँ आत्मा छैन भन्दा आत्मा भनेको के हो भनेर सोद्धाखेरि भगवानको पालामा आत्माको अर्थ लगाउने धेरै प्रकारका थिए। आत्मा के हो? आत्मा स्वयम्भू हो, आफै भएको हो अरे। कसैले आत्मा भनेको के हो? स्वामी हो। स्वामी भनेको के हो? मालिक। स्वामी भनेको के हो? मालिकलाई के भनिन्छ? आत्मा भनेको स्वामी। फेरि अर्काले गएर होइन आत्मा भनेको कारक हो अरे, बनाउने जति सबै आत्मा हो अरे। फेरि अर्काले के भन्छन् भने आत्मा भनेको वेदक हो अरे, भोग गर्ने जति आत्माले, भोग गर्ने जति। फेरि अर्काले स्वयं बसी आफ्नो बसमा आफू मात्रै छ। आत्मा कसो अरे? स्वयं बसी निवासी, भित्र घटमा जग्गा लिएर बस्ने भइएको छ, त्यसलाई निवासी। धेरै प्रकारको अर्थ खोल्थे, तर ती अर्थ खोलेकोमा कहाँ छ के छ एक एक खोज्दाखेरि प्रमाण फेरि केही पनि छैन। भगवानको पालामा ती सत्सङ्ग परिव्राजकले त्यसलाई धेरै लिन्थे र आत्माका गुरु भएर बसेका थिए र त्यसको पछि मौका पर्दा भनौँला र त्यो चाहिँ विपश्यना क्षेत्रमा पुग्दाखेरि भनौँला। र अहिले पनि त्यो कतिपयलाई शङ्का हुन्छ, शङ्का छ कि छैन? शङ्का हुन्छ। अब धेरै जसोको के हुन्छ भन्दाखेरि मान्छे मर्दाखेरि पनि आत्मा जान्छ, अर्को शरीर लिन्छ। हिन्दीले पनि भिडियोमा बताइन्छ होइन, भिडियोको आत्मा त देख्नु भएको छ होइन, बाहिरको चाहिँ भिडियोको चाहिँ कस्तो हुन्छ र उडेर जान्छ नि त, नि उडेर जान्छ होइन, उडेर जान्छ। आउन मन लागे पनि यदि उडेर जान मन लागेको ठाउँमा जाने, आउन मन लागेको ठाउँमा आउने हो भनेदेखि फेरि शरीर लिएर चाहिँ यो दुःख भोगिराख्न किन पर्थ्यो र? शरीर नलिकन अछट्टै बस्दिनु नि, ऊ जहीँ पनि जान सक्यो, जहीँ पनि पुग्न सक्यो, जे पनि हेर्न सक्यो, किन शरीरले नै दुःख पाउन? र हो त्यो आत्मा अनात्माको विषयमा चाहिँ अलिक पछि भनौँला। अहिले त कतिपयलाई यो धर्मलाई अलिकति परमार्थ नबुझेकोले गर्दाखेरि अप्ठ्यारो पर्छ, पर्छ कि पर्दैन? अप्ठ्यारो पर्छ।
र आत्मा भनेको अर्थ, आत्मा भनेको म हो। आत्मा भनेको के हो? कसैले मलाई आत्मा भन्छन्, कसैले इच्छालाई गएर तृष्णालाई आत्मा भन्छन्। आत्माले मागो खायो, आत्माले मागो मागेको भने केले अरे? त्यसो अघायो, को अघायो? आत्माले इच्छा गर्यो गए, आत्माले इच्छा गर्यो। आत्माले, अब आत्मा भन्ने कुरा स्वामी हो, मालिक हो, निवासी हो, स्वयम्भू हो, वैदक हो, कारक हो, उसलाई केही पाप र पुण्यदेखि अलग छ भन्ने हो भने सबै गरेको त आत्माले भयो, आफू त जोग्य हो नि त। आफू के हो? जोग्य हो। र त्यसो हुँदा त्यसको बारेमा पनि पछि पछि चाहिँ मसिने गरी भनौँला। र त्यसमा शङ्का लाग्यो, अझै प्रश्न बुझेन भने पनि धर्मदेशना 10-15 दिन पुग्दाखेरि पनि छर्लङ्ग भएन भने बिहार आउनु होला, कोही पनि सबैलाई स्वागत छ। आएर चाहिँ खुल्ला गरी प्रश्नोत्तर गर्न सकिन्छ, खुल्ला गरी प्रश्नोत्तर गर्न सकिन्छ। बुझ्ने इच्छा छ भने प्रश्नोत्तरलाई 2 घण्टा पनि टाइम दिन सकिन्छ, 3 घण्टा पनि टाइम दिन सकिन्छ। आफूलाई शङ्का लागे जति सबै जम्मा गरेर खुल्ला गरी चर्चा गर्दा हुन्छ। आजको आजकलको जमाना चाहिँ अन्धविश्वासमा बस्ने जमाना, अझै पनि अन्धविश्वासमा बस्ने त संसारमै यो अविद्याको अन्धकारबाट आइयो, अन्धकार अन्धकार अन्धकारबाट छुटकारा भन्ने के हो के, कहाँ हो कहाँ, कहिले हो कहिले, र छुटकारा के हो के, कहाँ हो कहाँ, कहिले हो कहिले, छुटकारा भन्ने नै मेसै नजानिकन अझै पनि कता हो कता, बाटो कता हो कता, अझै पनि लहै लहैमा बगेर त हुँदैन। अब चाहिँ सबै हामी भगवानले के भन्नुभएको छ भन्दा श्रद्धा मात्रै भएर हुन्न है, श्रद्धामा प्रज्ञा चाहिन्छ। के चाहिन्छ? श्रद्धामा प्रज्ञा चाहिन्छ। र श्रद्धा र प्रज्ञा दुईटा मिल्यो भने बल्ल काम सिद्धि हुन्छ। नभए बलवान श्रद्धा मन्दो पन्य मुद प्रसन्न होती। श्रद्धा बलियो भएर ज्ञान कमजोर भयो भने पनि नहुँदोलाई मान्न पुग्छ। कहाँ पुग्छ? के हो मान्न पर्ने, को हो मान्न पर्ने थाहा नै छैन। मान्न पर्ने तक जान्दैन अरे, नहुँदोलाई पनि मान्न पुग्छ। अस्तिका ती सर्पसँग डराएका उपासकले कसलाई मान्न थालेथे? सर्पसँग डराएका हुँदाखेरि चिल पनि यिनी पनि ईश्वरका दूत हुन्, ईश्वरले पठाएका हुन् भनेर मान्न पुगे। त्यसो हुँदाखेरि उसलाई श्रद्धा त भयो तर ज्ञानले विवेक गरेन। अब चिलको उसको आहार हो नि, उसले खान्छ, उसको आहार उसले भेटो खान्छ नि, बचाउन भन्दै आएको हो त, उसको आहार उसले खाइरहेकै छ, उसले खान्छ। त्यसो त उसले खाने आहार भेटो खायो र उसले खाइदिँदाखेरि आफू जोगिन पुग्यो, उसले खाइदिनलाई आफू जोगिन पुग्यो। अब अलिकति त्यति आफू जोगिन पुगेकोले चेजु सेन जतिलाई मान्ने हो भने त संसारमा सबै मान्ने हुन्छन्। सबै आफ्ना उपकारी जतिलाई मान्ने हो भने उपकारी नभइएको को छ? एउटो एउटोमा त सबै उपकारी छन् कि छैनन्? सबै उपकारी छन्। त्यसो हुँदाखेरि श्रद्धा मात्रै भयो, प्रज्ञा कमजोर भयो भने पनि झुटालाई मान्न पुगिन्छ, गल्ती मार्ग आचरण गर्न पुगिन्छ, गल्तीमा तानिन्छ, अनि गल्ती गल्ती गल्तीबाट मृत्यु पश्चात पनि चार अपाय पुगिन्छ। त्यसकारणले श्रद्धामा प्रज्ञा सँगै हुनपर्छ। अब विश्वास गर्न पर्यो भनेदेखि केही कुरा पनि अहिले जो यहाँ मैले देशना गर्दैछु, अब भगवान बुद्धले यसरी भन्नुभएको छ, मैले जति नै भने पनि साँच्चै भगवानले भनेर भन्नुभएको हो कि आफै भन्नुभएको हो, हुन सक्छ कि सक्दैन, आफ्नो ज्ञान विवेक गर्नु केही हुन्न। धर्मलाई खुल्ला तमोले छानबिछान गर्न सक्नुहुन्छ। धर्मलाई खुल्ला छानबिछान गर्न, खुल्ला छानबिछान गर्नु धर्मलाई आफ्नो ज्ञानले त्यसलाई कोसिस गरेर बुझ्न सके जति बुझ्नुहोस्, यदि प्रश्न भएन आएर खुल्ला गरी सोद्धा हुन्छ, खुल्ला गरी सोद्धा हुन्छ, खुल्ला गरी सोद्धा हुन्छ, खुल्ला गरी त्यसको छलफल गरेर निर्णय निकाल्दा हुन्छ। धर्म भन्ने कुरा भगवानले यही पस्तीको के भन्नुभएको छ? धर्म लुकाउने धर्म, यसलाई सुनाउन हुन्छ उसलाई सुनाउन हुन्न भन्ने धर्म, उसले पढ्न हुन्छ उसले पढ्न हुन्न भन्ने धर्म। धर्म भन्ने सबैलाई जान्न आवश्यक छ, सबैले नै जान्न जरुरत छ, सबैले जानेर सबैलाई आचरण गर्ने अधिकार छ, सबैले नै आचरण गर्न सकिन्छ धर्म। यही कोही व्यक्ति पनि जति छन् चक्रवर्णमा भएका मनुष्य देव ब्रह्मा कसैले पनि यही आऊ पस हेर, प्रत्यक्ष हेर, प्रत्यक्ष सुन, प्रत्यक्ष मनन गर, खुल्ला गरी खोजी गर्न सक्ने धर्म हो। त चाहिँ फल्नु जातको भएर आउन पाउन्नस् भन्ने पनि जो पनि मान्न सक्छ। त चाहिँ मुसलमान होस् र यहाँ आउन पाउन्नस् भन्ने पनि, अहिले मुसलमान भन्ने त एउटा साइबो झुन्नाएको त हो, उसको पनि त्यही मन छ, त्यही रूप छ। यिनै काम क्रोध लोभ मोह माया छ। धर्म बुझे श्रद्धा शील सुता त्याग हुन्छ। विशेष निखार्न पर्ने के हो? यो क्लेशलाई निखार्न पर्ने के हो? निवान भनेको भने निभेको, अरे क्लेश जति सबै निभेको, क्लेश जति सबै निभेकालाई के भनिन्छ? निवान, वानबाट आएको निवान, क्लेश जति सबै निभेको। अरे क्लेश जति सबै निभ्यो भने चाहिँ केही चाहियो त? यस्तो हुन मन ला, उस्तो हुन मन ला भन्ने पनि छैन। आज यस्तो भयो, भोलि यस्तो हुन्छ, पर्सि यस्तो हुन्छ, अब के होला भन्ने पनि, ए पहिला पहिला यस्तो भएर आएको थियो भनेर सम्झिँदै चिन्ता गर्ने पनि, भोलि के गर्ने होला भन्ने पनि, भोलिको पनि मतलब छैन, भएको पनि मतलब छैन, ऊ सबैबाट अलग भयो। क्लेश निक्लिने बित्तिकै जति हो तानेको क्लेशले हो, यो क्लेश निभाएको निभान। क्लेश निभ्यो भनेदेखि कर्म बन्छ त। आफूले गरे जति सबै क्लेश निभ्यो भन्ने बित्तिकै ज्ञानको आधारित हुन्छ। ज्ञानले गरे जति सबै चित्त क्रिया भनिदिन्छ, कर्म भइदिन्न। महाक्रिया चित्त 8 प्रकारका छन्। 8 प्रकारका महाक्रिया चित्त ती अरहन्तमा हुने, क्लेश निख्रेका व्यक्तिमा हुने, क्लेश ननिखेका व्यक्तिमा तिनी हुँदैन। होइन महाक्रिया चित्त, महाक्रिया चित्तहरू जति काम गर्छ त्यो चित्त क्रिया भइदिन्छ, कर्म भइदिन्न। कर्म नभइदिएपछि अर्को जन्मफल हुँदैन। निर्वाण के हो? अहिले निखार्न पर्ने के हो? क्लेश। निखार्न पर्ने क्लेश हो। क्लेशबाट मुक्ति भयो भन्ने बित्तिकै जन्म फेरि जन्मिनेबाट मुक्ति भयो। क्लेशबाट मुक्ति हुने बित्तिकै फेरि जन्मिनेबाट, क्लेश मुक्ति हुने बित्तिकै फेरि जन्मिनेबाट मुक्ति भयो। फेरि जन्मिनेबाट मुक्ति हुने बित्तिकै अब बुढो हुने, रोगी हुने, मर्ने छैन। छ त? अहिले मुक्ति भन्ने पनि यो क्लेशबाट मुक्ति हुने हो। मार्ग भन्ने क्लेशबाट छुटकारा हुने मार्ग हो। अहिले जो आफ्नो आचरण भन्ने कुरा क्लेश निभ्ने आचरण हो कि होइन त्यसैले विचार गर्नु। मेरो आचरण चाहिँ सिद्धि हुन्छ कि हुन्न, मैले पार गर्न सक्छु कि सक्दिनँ, मैले निर्वाण पाउन सक्छु कि सक्दिनँ, मैले गरेको आचरण कस्तो हो, आफूले त्यसलाई छानबिन गर्नुपर्छ भने मैले गरेको आचरणबाट लोभ निप्छ कि निप्दैन, रिस निप्छ कि निप्दैन, राग निप्छ कि निप्दैन, मोह निप्छ कि निप्दैन, यिनी क्लेशहरू निख्रिन्छ कि निख्रिन्न त्यसलाई विचार गर्नु। क्लेश निख्रिने हो भने त्यो सही हो, क्लेश निख्रिने होइन भनेदेखि सही भइसकेको छैन। गल्ती हो सिधै त नभनौँ, सही भइसकेको छैन। त्यति मात्र क्लेश निख्रिने हो भनेपछि चाहिँ सही हो। अहिले अब ध्यान मार्गमा हेरौँ न। अहिले समाधि बस्यो, ध्यान गरियो भने जब आँखा चिम्म गरेर ध्यान बस्न थाल्यो भने चाहिँ जो यो श्वास प्रश्वासबाट आरम्भ गरिन्छ नि, अहिले यो श्वास आनापानानुसतिबाट यो श्वास प्रश्वासबाट आरम्भ गरियो भनेदेखि मन अब कतै जान नदिकन श्वास बाहिर निस्किन्छ, भित्र पस्छ, त्यसैमा होस राख्दै जानु। जति भएको मनलाई चाहिँ यहीँ चढाइदिइराखेको छ, यहीँ होस गरिदिइराखेको छ भने बाहिर जान पायो? अच्छा, बाहिर कतै गएन भने चिन्ता हुने विषयसँग मन स्पर्श हुन पाएन। चिन्ता हुने विषयसँग स्पर्श भएन भने चिन्ता पनि हुन्न। किन भन्दा मन आफै उत्पत्ति हुने कुरा त छैन। आँखामा रूप नठोकिकन देख्दैन, देख्ने मन हुँदैन। कानमा शब्द नठोकिकन सुन्ने मन हुँदैन। नाकमा गन्ध नठोकिकन गन्ध जान्ने मन हुँदैन। जिब्रोमा रस नठोकी रस जान्ने मन हुँदैन। कायमा फटमा नठोकिकन दुख्ने, पोल्ने, चिलाउने, फरफराउने भारी हुँदैन। मनमा यो धम्म आराममा नठोकिकन सोचाइ वस्तु नठोकिकन सोच्ने मन हुँदैन। अहिले जति भएको कारण चाहिँ यहाँ श्वास प्रश्वासमै गएर जुटिराखेको छ भने मन बाहिर जान पायो त? बाहिर गएन भने बाहिरको विषय आउँछ त? बाहिरको विषय आएन भने क्लेश हुन्छ त? जब मन सबै एकाग्र भयो, एकाग्र भयो भने बाहिर चारपट्टि सोचेको छैन छ त? चारपट्टि सोचेको छैन भनेको मनमा क्लेश छ कि छैन? क्लेश आउन पायो त? क्लेशलाई समाधिले बारिदियो, बेरा छिर्न पाएन। सती समाधि उरिया यिनले बेरा बारिदियो, क्लेश आउन पाएन। कतिखेर आउँछ त भन्दा समाधिको बेराबाट बाहिर पुग्ने बित्तिकै क्लेश आउँछ।
समाधिको बेराबाट खुल्ला छोडेर मनलाई थाहा भएतिर फर्काइदिनुहोस् त के हुन्छ? अहिले पत्थरको दाम पनि छैन, किन्ने मान्छे पनि छैनन्, अब कसो गर्ने हो? हेर्नुहोस् है, आएर सताउन थालिगयो। समाधि छैन त्यो बेला, सती पनि छैन, वीर्य पनि छैन, श्रद्धा पनि छैन, प्रज्ञा पनि। जब यिनी हराउने बित्तिकै अनि ठुलो सास फेर्न पुग्यो, खोइ अब कसो गर्ने हो, कहाँ जाने हो, के गर्ने हो? ल हेर्नुहोस् है, सतायो, शरीरभरि फैलियो क्लेश। अनि फैलेको हुँदाखेरि बस्न पनि अशान्ति, हिँड्न पनि अशान्ति। अशान्ति भएको मनमा पुण्य भएछ कि पाप भएको छ? पुण्य भएछ कि पाप भएछ? त्यही बेला मर्ने भने कहाँ गइएला? अपाय। एक अहिले पनि हानि, मरेर पनि। जसको मनलाई समाधिको बेलाले राम्रो सुरक्षा गरेछ त्यसलाई चिन्ता छ त? काम भएन ठिकै छ, तर म चिन्तामा छैन। भएन त ऊ भएन नि, ठिकै छ, तर म चिन्तामा, काम मेरो भइरहेछ। के काम भन्दा क्लेश निखार्ने काम। सबै थोक चाहियो भने अब केही पनि चाहिएन भन्नेतिर जाने हो। क्लेश निखार्ने काम त भइरहेछ। अहिले बाहिरी काम भएको छैन, भित्री काम त बाहिरी पनि नोक्सान भित्री पनि नोक्सान भन्नुपर्छ, दुईपट्टि हानि भयो कि भएन? बाहिरी काम नभए भित्री काम भइरहेको हुन्छ। बाहिरी काम पनि हुन थाल्यो भने बाहिरी पनि गराउने, भित्री पनि। बाहिरी भएन भने पनि भित्रीलाई पनि नोक्सान हुन दिएर त काम नभएतिर मनलाई फर्काइदिनुहोस् त, यो मनमा कताको आउँछ? चिन्तापट्टिको आउँछ कि आउन्न? यो फर्काएको भनेको नै एउटा सल्लाह घुमाइदियो जस्तो त हो। जतापट्टिको रिमोटले घुमाइदियो त्यतैको नाटक आउँछ कि आउन्न? यो मन पनि जुन दिशामा फर्काइदिन्छ त्यही दिशाको। यो हृदय त टिभी जस्तो हो, सबै यहाँ खेल खेल्न सुरु भइहाल्छ, जता फर्काइदियो त्यतैको आउँछ। भने राम्रोतिर फर्काइदिनुहोस् त कताको आउँछ? राम्रोतिर फर्काइदिनु भने कताको आउँछ? यदि क्लेशलाई यता बलले श्रद्धा समय सती वीर्य समाधि प्रज्ञा यिनी बलले चाहिँ क्लेशलाई जित्न सक्यो भनेदेखि राम्रोले कतातिर फर्काउँछ? राम्रैतिर फर्काउँछ। नराम्रोले कता फर्काउँछ? त्यसो हो त अहिले पनि हानि, बाहिरी पनि हानि, भित्री पनि हानि, यो जन्म पनि हानि, अर्को जन्म पनि हानि चाहिँ नहुनु होला। बाहिरी जेसुकै होस् भित्र चाहिँ हानि नहोस्, भित्री चाहिँ हानि नहोस्। श्रद्धा बल, समाधि बल, वीर्य बल, प्रज्ञा बल, सती बल, यिनी पञ्च बल सबैले भावना गरेर बलियो बनाएर चाहिँ क्लेशको हेपाइ नखाइकन क्लेशलाई हेप्न सक्ने हुनु होला भन्दै आजको देशनालाई यहीँ नै समाप्त गर्दछु। विधियो विभजन्तु शोको रोगो विनश्यतु माते भवन्तन्तरायो सुखी दीर्घायु। विधियो विभजन्तु शोको रोगो विनश्यतु माते भवन्तन्तरायो सुखी दीर्घायुको भव। अभिवादन शीलिस नित्यमुद्धा पचायिनो चत्तारो धम्म वढन्ति आयु वर्णो सुखं बलम्।